एउटा जाले रुमाल फुल भरेको छैन, हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीलाई पिरतीमा बैना, पिरतीमा बैना। सुन्दर शान्त हाम्रो देश नेपाल, लाग्छ प्यारो हाम्रो देश नेपाल। गलबन्दी जति हो तिमीले तानेर, भोलाउन खोजेको आफ्नै ठानेर। काग दाजै काग दाजै संसार पुऱ्याइदेऊ बाबालाई। तिमी फुल भएमा सुबास बनुला, तिमी चौतारीकोमा शीतल बनुला।
आज हाम्रो साथमा रबिना बस्नेत हुनुहुन्छ, जसले 5 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो। निकै सुमधुर स्वरको धनी अनि विलक्षण प्रतिभा भन्न रुचाएँ मैले। एकदमै राम्रो स्वर छ उहाँको। स्वर हामीले धेरै समयमा सुनिसकेका छौँ, गीतहरू पनि धेरै रेकर्ड भइसकेका छन्। अहिलेसम्म 12वटा गीत रेकर्ड भएको छ, कतिवटा चाहिँ रिलिज हुन बाँकी छ, छिटै रिलिज हुँदैछन्। रबिना बस्नेतसँग आज हामी रमाइलो कुराकानी गर्दैछौँ र उहाँको ट्यालेन्ट पनि सुन्नेछौँ। एकदमै मिठो स्वरमा उहाँले गीत पनि गाउनुहुनेछ। सबभन्दा पहिला रबिना बस्नेतलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ भने छैन, लुगा लागे जस्तो लाग्यो, रुगा लागेको हो?
होइन।
होइन। कति वर्षको हुनुभयो तपाईँ?
7।
7 वर्षको। कति क्लासमा पढ्नुहुन्छ?
4।
कक्षा 4मा पढ्नुहुन्छ। अनि घर चाहिँ कहाँ हो?
गुल्मी।
गुल्मी। गुल्मीको कुन ठाउँ?
ढाखर्का।
बुझिनँ मैले।
ढाखर्का।
ओके। अनि काठमाडौँ आउनुभएको है गीत रेकर्ड गर्न?
हजुर। हजुर।
12वटा गीत रेकर्ड भइसक्यो।
हजुर।
स्टुडियोमा बस्दा डर लाग्दैन?
लाग्दैन।
लाग्दैन? स्टुडियोमा त्यहाँनिर बसेर यहाँनिर टक्क हेडफोन लगाएर त्यसरी गाउँदाखेरि डर लाग्दैन भने?
लाग्दैन।
आमै, कस्तो नडराउने मान्छे, मलाई त अझ पनि डर लाग्छ, किन होला? खै है। अनि तपाईँले सबभन्दा पहिला बोलमाया गाउनुभएको थियो होइन?
हजुर।
बोलमाया गाएर तपाईँको त्यो गीत सुनेपछि तपाईँलाई सूर्य अङ्कलले लिएर आउनुभयो काठमाडौँ अनि गीत रेकर्ड गर्नुभयो होइन?
हजुर। हजुर।
अनि तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को को हो नेपाली गीत सङ्गीतमा होइन? को को मनपर्छ, को कोलाई चिन्नु भएको छ?
शान्तेश्वरी परियार, बसन्त थापा, कुलेन्द्र विश्वकर्मा, समीक्षा बेसी, सुशीला गौतम, अनिल गिरी, प्रकाश सपुत,
अरू पनि आउँछ?
विष्णु माझी।
अनि अरू पनि थाहा छ होला।
भयो।
भयो, त्यति नै हो। अरू पनि धेरै मनपर्छ, तर अहिले चाहिँ त्यति मात्र नाम भन्ने है। अब कुलेन्द्र विश्वकर्मा भन्नुभयो, उहाँको गीत थाहा छ? कुन कुन गीत एकदमै थाहा छ कि थाहा छैन?
थाहा छ।
कुन चाहिँ
सालको पातको।
गाउन आउँछ कि आउँदैन?
आउँछ।
ल ल, त्यही पहिला सुनौँ ल आज।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीलाई पिरतीमा बैना, पिरतीमा बैना, हे हे बराई हे बराई, सालको पातको टपरी हुने, हे बराई नहुने सालको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको।
माया धेरै लाग्छ कसको? मामुको कि बाबाको?
दुवैको लाग्छ।
होइन, मामुको अहिले धेरै लाग्छ होला। अनि बाबा त अहिले टाढा हुनुहुन्छ, खासै माया लाग्दैन होला।
लाग्छ।
लाग्छ? अनि स्कुलमा पढ्न जानुहुन्छ, कक्षा 4मा पढ्ने होइन?
हजुर।
अनि फ्रेन्ड्सहरूमा बेस्ट फ्रेन्ड को को हुनुहुन्छ ल बताउनु नि त आज।
सपना, पूजा, सानो, रिता।
अनि उहाँहरूलाई पनि गीत गाउन आउँछ कि तपाईँलाई मात्रै?
हल्का।
उहाँहरूलाई पनि आउँछ अलिअलि मात्रै?
हजुर, हल्का।
उहाँहरूले रेकर्ड त गर्नुभएको छैन?
छैन,
छैन है। अनि स्कुलमा गाउँदा हुन्छ नि प्राइज पाउने, टिचरहरूले प्राइज दिने, त्यस्तो गर्नुभएको छ कि छैन? त्यस्तो पाउनु भएको छ?
त्यस्तो होइन।
त्यस्तो होइन?
हजुर।
गाउन चाहिँ लगाउनुहुन्छ, वाउ भन्नुहुन्छ हो? अनि तपाईँले के केमा मेडल पनि पाउनुभयो अरे, के केमा पाउनुभएको भन्नुहोस् त?
प्रतिक्रमणमा पाएँ, अनि पुरालिसमा, अनि चक्रेश्वरमा।
ओके, गीत गाएरै हो?
हजुर।
ए, त्यहाँ गीत गाउँदाखेरि चाहिँ त्यहाँनिर राम्रो भनेर तपाईँलाई मेडल दिनुभएको है। अनि सेकेन्ड भएर राम्रो हो नि त, सेकेन्ड हुनु पनि त राम्रो हो नि होइन?
होइन, सेकेन्ड भएर हो। हजुर। हजुर।
पढाइमा पनि सेकेन्ड हुनुहुन्छ भने होइन तपाईँ? कि झुट बोल्या हो?
म मामुलाई सोध्छु नि फेरि पछि फोन गरेर सोध्छु। हो, अहिले गीत गाउन आउनुभयो होइन, तपाईँको पहिलो गीत त हामीले सुनिसकेका छौँ होइन, अरू कुन कुन गीत गाउनुभएको छ, कस्तो कस्तो गीत गाउनुभएको छ तपाईँले?
हजुर। राष्ट्रिय गीत, तिनवटा बालगीत।
ए बालगीत तिनवटा, राष्ट्रिय गीत पनि सुनाउन त, यस्तो सानो बच्चाको होइन, तपाईँ त सानो बच्चा हो नि त, थाहा छ कि छैन कि ठुलो भयो जस्तो लाग्छ?
होइन,
सानो बच्चा है। तपाईँले राष्ट्रिय गीत कस्तो गाउनुभयो ल सुनाउँ त एकचोटि।
सुन्दर शान्त हाम्रो देश नेपाल, लाग्छ प्यारो हाम्रो देश नेपाल, हाम्रो देश नेपाल प्यारो देश नेपाल, हाम्रो देश नेपाल प्यारो देश नेपाल, सुन्दर शान्त हाम्रो देश नेपाल।
हाम्रो देशको नाम के हो?
नेपाल।
नेपाल हो। अनि देशको राजधानी चाहिँ कहाँ हो?
काठमाडौँ।
सबै थाहा रहेछ त, कति धेरै ट्यालेन्ट। अनि होइन, तपाईँ अब काठमाडौँ आउनुभयो, गुल्मीमा बस्नुहुन्छ, काठमाडौँ मन पर्यो कि गुल्मी मन पर्यो?
हजुर हजुर, दुवै मन पर्यो।
होइन, एउटा अलि धेरै मन परेको चाहिँ कता? काठमाडौँ हो। धेरै गाडीहरू हुन्छ होइन, यहाँ मन पर्यो। कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आएर? कहाँ? पशुपति जानुभयो, मन्दिर जानुभयो, भगवान्लाई के भन्नुभयो, के माग्नुभयो?
हजुर
कति धेरै लाज मानी। ओके, तपाईँले अघि गायक गायिकाको नाम लिँदाखेरि शान्ति श्री परियार पनि भन्नुभएको थियो है, उहाँको गीत कुन चाहिँ मनपर्छ तपाईँलाई?
हजुर, मलाई बोलमाया र गलबन्दी।
गलबन्दी। ल, बोल माया त हामीले अगाडि अर्कोमा सुनाइसकेका छौँ, अहिले चाहिँ हामी गलबन्दी च्याती यो सुन्ने हो, सुनाउन सकिन्छ?
हजुर हजुर,
दुई टुक्का है।
हुन्छ।
ल हस्।
हे भेट भयो छमकै साँझमा राख्छु तिमीलाई, यो दिलको माझैमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, भुलाउन खोजेको आफ्नै ठानेर, हाय हाय भुलाउन खोजेको आफ्नै ठानेर। हे भोबो कान्छा नगर मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
सोची ठानेर है।
हजुर।
अनि अहिलेसम्म होइन तपाईँले गाएको गीतमध्ये यो गीत चाहिँ कति राम्रो गाउने रबिनाले भनेर चाहिँ कुन गीतलाई भन्नुभएको छ? कुन गीत चाहिँ धेरै राम्रो गाउन सक्ने जस्तो लाग्छ? सबै? कुन चाहिँ?
काग दाजै।
काग दाजै। त्यो चाहिँ कसले राम्रो भन्नुभएको भन्नुहोस् त? मामुले कि अङ्कलहरूले कि टिचरहरूले कि फ्रेन्ड्सहरूले, साथीहरूले हो?
साथीहरूले।
हो, ल काग दाजै पनि सुन्ने ल।
काग दाजै काग दाजै समाचार पुऱ्याइदेऊ बाबालाई, काग दाजै काग दाजै समाचार पुऱ्याइदेऊ बाबालाई, आमा रुन्छन् सधैँभरि आँसु लुकाए, आमा रुन्छन् सधैँभरि आँसु लुकाए, काग दाजै काग दाजै समाचार भनिदेऊ बाबालाई, काग दाजै काग दाजै समाचार भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई। हस्
बाबालाई फोन गरेर यो गीत सुनाउने गरेको छ कि छैन? बाबा पनि परदेशमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, भन्ने गरेको छ कि छैन? आफ्नै देश फर्केर आउनु बाबा भन्ने गरेको छ कि छैन?
भनेको छु।
छ। अनि कहिले आउनुहुन्छ अरे बाबा भन्नुभएको छ कि छैन?
खै थाहा छैन,
धेरै पैसा कमाएर अनि होइन धेरै खुसी बोकेर आउने होला हो, त्यसो भन्नुभएको छ?
ओ हजुर,
हो। बाबाको न्यास्रो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। बाबालाई भेट्न इन्डिया त जानुभएको छैन?
छैन।
छैन है। अब बाबा नै आउनुहुन्छ होला, छिट्टै फर्केर आउनुहोस्, हामी यो कामना गर्छौँ। यति सुमधुर स्वर छ यहीँनिर, यही स्वरलाई बाबाले प्राथमिकता दिनुभयो भने पक्कै पनि भोलिको दिनमा एउटा राष्ट्रको गहना, सबैले चिन्ने, बाबा मम्मीलाई पनि चिनाउने रबिना बस्नेत पक्कै यो नाम बन्नेछ। मैले यो बाबालाई सन्देश दिइरहेको छु अहिले यति बेला। ओके, एकदमै खानेकुरामा चाहिँ के खान एकदमै मनपर्छ रबिनालाई? मोमो, ढिँडो, गुन्द्रुक, के मनपर्छ थाहा छ कि छैन? खानेकुराहरू त थाहा छ नि, मनपर्छ नि कि चक्लेट मनपर्छ? चक्लेट मनपर्छ? मोमो मनपर्छ। ओके, कसैले सिकाउनु भएको त होइन होला, मामु उता पर हुनुहुन्छ नि, मामुले सिकाउनु भएको हो कि हो?
होइन।
कति मिठो हाँसो, हाँस्न चाहिँ कसले सिकाएको? आफै है। कस्तो लजालु एकदमै है, तर गीत गाउनु पर्यो भनेपछि चाहिँ लाज नमानिकन कस्तो मजाले गाउने। ओके, अरू को को गायक गायिका भन्नुभएको थियो? कुलेन्द्र विक, शान्तिश्री परियार, हामीले गीत गाइसक्यौँ। अरू को को भन्नुभएको थियो? अब आधुनिक गीत गाउनु पर्यो भने जस्तो लोकदोहोरी गीत त भयो होइन, आधुनिक गीतहरू पनि आउँछ अरू? आधुनिक गीतहरू तपाईँले को को गायक गायिका भन्नुभएको थियो भन्नु त फेरि एकचोटि फेरि सोध्न मन लाग्यो, अब अरू नाम आउँछ नि त।
मिल्ने राई।
मेलिना राईको गीत। ओके, आधुनिक गीत भनेपछि मेलिना राईको गीत। ल त।
टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भएमा सुबास बनुला, तिमी चौतारीकोमा शीतल बनुला। टिकटकमा देखेको तिमी फुल भएमा सुबास बनुला, तिमी चौतारीकोमा शीतल बनुला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौला।
टिकटकमा कसलाई देख्या हो? अनि अरू बेलामा चाहिँ लाज मान्ने, गफ गर्ने बेलामा, गीत गाउने बेलामा त नाच्न पनि आउँदो रहेछ त। नाच्न पनि आउँछ हो? नाच्न पनि आउँछ। अनि पहिलो गीत जुन थियो नि निलो आकाश भन्ने, त्यो गीतमा आफै टिभीमा आफै देखिने गरी खेल्या पनि कि गाएको मात्रै हो?
हुँदैन। अभिनय गरेको नि हो, गाएको नि।
अभिनय गरेको पनि हो भन्न पनि आउँदो रहेछ। मैले खेलेको भनेर चाहिँ नबुझ्ने होला अभिनय भनेर भनेको। सानो मान्छेको एकदम तीक्ष्ण दिमाग छ साँच्चै भन्नुपर्दा। भोलिको दिनमा केही गर्छु भने भोलिको दिनमा एउटा राष्ट्रलाई चिनाउने एउटा आवाज पनि छ। भोलिको दिनमा को जस्तो बन्ने, को गायक गायिका जस्तो, यो जस्तो बन्छु भने को जस्तो बन्छु जस्तो लाग्छ?
मलाई चर्चित गायिका भन्नु मन छ।
चर्चित गायिका।
हजुर।
अहिले चाहिँ यो गायिका जस्तै बन्छु भन्ने छ कि छैन? मनपर्ने त धेरै हुनुहुन्छ, तर यो गायिका जस्तो म पनि यस्तै बन्छु भन्ने छ कि छैन?
छ।
को जस्तो?
विष्णु माझी।
विष्णु माझी। ओके, अहिले पारिश्रमिकको कुरा गर्दा विष्णु माझीको सबभन्दा धेरै पारिश्रमिकको कुराहरू आउँछ, दर्शकहरूलाई पनि यो कुरा थाहा छँदैछ। त्यस्तै बन्ने भनेपछि भोलिको दिनमा एकदमै सुमधुर स्वरको धनी, आजकै दिनदेखि यति धेरै गीतहरू रेकर्ड भएका छन्, भोलिको दिनमा अझ धेरै गीतहरू रेकर्ड हुन्छन्। ओके, अब के कुरा गरौँ के कुरा गरौँ है, सानो मान्छे कति कुरा सोद्धा ठिक हुन्छ कति कुरा सोद्धा ठिक हुँदैन भने जस्तो पनि लाग्ने, अभिनय पनि गर्न जान्ने, गीत गाउन पनि त्यत्तिकै जान्ने। अब अन्तिम एउटा तपाईँलाई सबभन्दा मनपर्ने गीत एउटा सुन्छौँ अनि हामी बिदा हुन्छौँ। तपाईँलाई नै मनपर्ने, गाउन मिठो भन्ने पनि तपाईँले गाउनुभयो, मैले गाउन लगाएको गायक गायिकाको पनि गाउनुभयो, अब तपाईँलाई नै राम्रो लाग्ने गीत चाहियो हामीलाई, कुन गीत ल?
मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेट्यो लुकेसार, म यहाँ सलल बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेट्यो लुकेचार, म यहाँ सलल सलल।
ओके, एकदमै सुमधुर, साँच्चै नै गीत पनि सुमधुर, मान्छेको आवाज पनि त्यतिकै सुमधुर।
अब हामी बाई बाई भन्छौँ। बाई बाई भन्नुभन्दा अगाडि म दर्शकहरूलाई भन्न चाहन्छु, यति मिठो आवाज छ, तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। तपाईँहरूले सक्दो कसरी आफ्नो क्षेत्रबाट हुन्छ, के कसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, ताकि यो अहिले भर्खरै सातमा भर्खरै कुन कुन महिनामा जन्मिनु भएको?
असार।
असारदेखि 7 वर्षको लाग्नुभयो, अहिलेसम्म 12वटा गीत रेकर्ड गरिसक्नु भएको छ। भोलिको दिनमा यही आवाजले साँच्चै भन्नुपर्दा साङ्गीतिक क्षेत्रमा तहल्का मचाउन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट पक्कै चाहिन्छ। अन्तिममा के भन्नुहुन्छ? मैले त भने साथ सपोर्ट गर्नुहोस् भनेर, अब तपाईँले कसरी भन्ने ल, दर्शकहरूले हेरिरहनु भएको छ।
देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूले मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला र मलाई लाइक कमेन्ट सेयर गरिदिन नछुटाउनु होला।
हस्, सबैजनालाई नमस्कार गरिदिनु।
नमस्कार।